अब त्यहाँ पुराना दलका राजनीति गर्ने मै हुँ भन्ने नेताहरूले चाहिँ अलिकति बस्न नदिएको भन्ने सुन्नमा आएछ। अब म आफै त्यहाँ पुग्न पाएको छैन। हाम्रो दुधौली नगर सभापति छानबिन समितिमा पनि हुनुहुन्थ्यो। त्यहाँ धेरै नै तपाईँको सुनिरहेछ। ठ्याक्कै अहिलेसम्म त मैले त्यहाँ अधिकार थिएन, अब अधिकार प्राप्त भएर जाँदैछु। तपाईँको औषधि सरकारले पठाएको औषधि पनि यहाँ छैन भने पल्लो सटरमा चाहिँ बिक्री हुने भन्ने नि सुनेको छु। त्यो सबै रोक्नु छ। मेन प्राथमिकता, मेरो पहिलो प्राथमिकता दुधौली नगर अस्पतालमा सर्पदंश सम्बन्धीको डाक्टर सङ्घबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि मागेर लगाएर त्यहाँ राखिदिनु पर्ने छ र त्यो दुधौली नगर अस्पताललाई प्रादेशिक अस्पतालमा सिफारिस गराउने नि मेरो पहिलो प्रयास हुन्छ। किनकि त्यो चाहिँ एउटा पालिका मात्रै नभएर माथिका हाम्रा पालिकाहरूबाट उता उदयपुरको कटारी बजारबाट नजिक, यता कमलामाईको लागि नि नजिक हुने भएको भएर भवन छ, सबै कुरा छ, डाक्टर छैन।
अब अहिले प्रतिपक्ष कमजोर छ।
हजुर।
देशभर तपाईँहरूको पक्षमा मतदाताहरूले मतदान गर्दै गर्दा चाहिँ प्रतिपक्ष कमजोर देखिएको छ।
हजुर।
तपाईँहरू आफैले त्यो भूमिका पनि निर्वाह गर्नुपर्ने होला।
यस्तो छ, प्रतिपक्ष भनेकै हाम्रो जनता, मैले चाहिँ त्यसरी बुझेको छु। जनताले जिताएर त पठाउनु भयो परिवर्तनको लागि। हाम्रो अरू पार्टी छैनन् प्रतिपक्ष भन्नु हुँदैन, जनतालाई प्रतिपक्ष नै सम्झिनुपर्छ यतिखेर। किनकि भोलि त्यही जनताहरू उहाँहरूले नै हामीलाई हराउने हो। राम्रो काम गरेर जिताउनुहुन्छ, नराम्रो काम गरेर हराउनुहुन्छ भने भए त प्रतिपक्ष जनता हुन्। जनताको प्रश्नलाई मैले माथि आउन दिनुहुन्न, जनताको प्रश्नलाई मैले सम्हालेर लानुपर्छ भनेर लाग्यो भने जनता नै प्रतिपक्ष हो यतिखेरको लागि।
त्यही त, सिन्धुली एकबाट जितेर सदनमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर।
नयाँ सरकार बन्दैछ, तपाईँहरूको पार्टीको सरकार बन्दैछ।
हजुर।
सरकारमा मन्त्रीका रूपमा पनि देख्न पाइन्छ कि तपाईँलाई?
त्यो चाहिँ अब ठ्याक्कै अहिले त्यस्तो कुरो भएको छैन हाम्रो। अब यस्तो छ हाम्रो, यस्तो छ, चाहना भन्दा पनि काम गर्नुपर्छ।
त्यो चाहना छ कि छैन?
जो अनु।